हेलो नमस्ते यहाँहरू सम्पूर्णमा म राई च्यानलको तर्फबाट सधैँ चाहिँ आज पनि मैले भ्लग बनाउन स्टार्ट गरिरहेको छु। आज चाहिँ मैले मेरो यहाँनिर यो फुलको बोटदेखि बनाउँदैछु साथीहरू। आज चाहिँ एकदमै मौसम पनि पानी आउला जस्तो भइराखेको छ, चिसो चिसो छ। पुरै बाहिर पनि यस्तो भइराखेको छ, यस्तो भइरहेको छ, पुरै अँध्यारो कालो भइरहेछ। अस्ति हामीले धान रोपेको मैले देखाएको थिएँ हजुरहरूलाई। अनि यहाँ हाम्रो धान चाहिँ यस्तो भइसकेको छ। झार चाहिँ कति धेरै आएको छ हेर्नु साथीहरू, त धानभन्दा झार धेरै चाहिँ यस्तो छ। यो मखमली फुल यहाँनिर कति धेरै फुलेको थियो, यो मैले काटिदिएँ। अनि त्यसपछि यतातिर फुलहरू छ है, कुखुराहरू बज्यू हुनुहुन्छ है। मेरो महल यस्तो छ, हाम्रो कटेजको महल छ वरिपरि। आज चाहिँ एकदमै पानी आउला जस्तो परिरहेछ, पानी चाहिँ आएको छैन अघिदेखिको। अनि बाहिरतिर यस्तो छ। यो चाहिँ एकदमै यहाँनिर यो चाहिँ घारी भएर चाहिँ मैले यहाँनिर यो चाहिँ मखमली फुल काटिदिएको छु साथीहरू। यतातिर म चाहिँ किन हिँडिरहेको छु बाटै बाटो भन्दाखेरि चाहिँ मैले यहाँ बोकालाई घाँस लगाइदिनु पऱ्यो भनेर हिँड्दैछु साथीहरू। बोकालाई घाँस लगाइदिन्छु। हिजो लगाइदिएको थाहा छ कि खाएको छैन, हेर्नु पऱ्यो भोलि। अनि मिठा छ क्या यो बोकाहरू, खानै मान्दैन साला। होइन नखाएको, किन खाइस् न? एकदमै मरिमरि काटेर घाँस खाएकै छैन होइन साथीहरू। कस्तो मिठा छैन त मिठासेहरूलाई पखै त, पखै त मिठासेहरू। यही खा, के साह्रो मिठासे हौ ल, अचम्मै छ यो मिठासेहरू। अनि घाँस एउटै खाएको छैन क्या। यसलाई चाहिँ बोकाहरूलाई चाहिँ म अलिकति घाँस लगाइदिन्छु। एकदम मिठा छ मेरो बोकालाई। मैले चाहिँ घाँस यहाँ राखेको छ, पानीले भिजेपछि खानु मान्दैन नि त, त्यही भएर यहाँ राखेको छु। म थोरै लगाइदिन्छु अहिले चाहिँ, किन भन्दाखेरि धेरै खाँदैन नि त। ऊ त मिठा चाहिँ खसीहरू पख, यो दुइटा छ, त्यो पनि आमामा कम्ती त मिठा छ। यो चाहिँ लगाइदिइसकेँ। यो मिठो भए चाहिँ खाने, नभए नखाने। खा काली खा। किन खाँदैन भनेको सुसु गरिराखेको रहेछ, त्यो भएर भयो। ल साथीहरू, मैले बोकालाई घाँस पनि झुन्डाइदिइसकेँ। त्यतिर यो फुल फुलेको छ। यहाँ चाहिँ हाम्रोमा चाहिँ यो पहेँलो फुलेको ठाउँमा चाहिँ सर्प निस्किरहन्छ। त्यही भएर अस्ति नागपञ्चमीको दिन चाहिँ मैले यहाँनिर पूजा गरिदिएको। यहाँ राखेको यो बेलुकालाई भरेलाई। घारी घारी भइसकेछ। यता यो मेरो बोडी यस्तो भइरहेछ, सुके जस्तो छ यो त। सुकेको हो कि नसुकेको हो कि? यस्तो भइरहेछ। यो चाहिँ चिया पकाएको, चिया छानेर।
यतातिर खाना पनि तयारी भयो। ए यहाँ यो चाहिँ मैले दाल बसालेँ, यो बजु र मेरो चिया। अनि त्यसपछि अब यतातिर दुध बन्छ। बज्यूलाई म दुध र चिउरा पनि दिन्छु। धेरै खानुहुन्न, थोरै दिन्छु। यो चाहिँ बज्यूको लागि दुध र चिउरा तयारी भइसकेको छ। बज्यू र मेरो लागि पानी आउनु सुरु गरिसकेको छ, अलिअलि आइरहेको छ पानी चाहिँ। के हो सानो यी पल्टेर आमामामा मेरो छोरी त।
होइन, मैले पल्टाएको फेरि त्यसै गरिहाल्छ। दुई पल्ट तिन पल्ट भइसक्यो।
आउनु यहाँ बसेर खानु बज्यू, म हल्लाउँछु।
हुन्छ।
मजाले घोल्नु बज्यू, चिनी फेरि ऊ हुन्छ, चिनी लगाइदिएको छु।
ल।
ल ल ल ल, म खानु लगायो, मामाले हेलो गर्यो।
ल ल।
हाम्रो बज्यू चाहिँ खाजा खाँदै हुनुहुन्छ र खाजा खानु बज्यू?
ल हवस्।
खानु। मिठी छ बज्यू? चिनी लगाएछ बज्यू?
ल ल।
लगाएछ।
नट्टे त फेरि गयो कि क्या हो त्यो?
खै।
खानै दिँदैन।